सम्पूर्ण कोरियन भाषा अध्ययन गरेर बस्नुहुने साथीहरूलाई अन्यङहासेयो भन्न चाहन्छु। र आज मैले सामसिप इलवनदेखि फेजिनुन मुसुन्तुस इब्निकाको समाधान लिएर आएको छु। अघिल्लो भिडियोमा सामसिप वनसम्म हामीले हेरिसकेका छौँ। सुरु गरौँ आजको भिडियो। सामसिप इलवनको अप्सनहरू हेरौँ। फाङसासन मुलजिल ख्याङ्गो, रेडियोलोजिकल मेटेरियल वार्निङ। इबन इनवासङ मुलजिल ख्याङ्गो, फ्लेमेबल सब्सटेन्स वार्निङ। साम्बन ममख्युन्यङ साङसिल ख्याङ्गो, warning of loss of body balance. साबन सानवासङ मुलजिल ख्याङ्गो, फलिङ अब्जेक्ट वार्निङ। थेदाबुन के हुन्छ त यसको चाहिँ? इबन इनवासङ मुलजिल ख्याङ्गो रहेको छ, इनवासङ मुलजिल ख्याङ्गो। सामसिप इबन हेरौँ अप्सनहरू। वियमहान हुइची ख्याङ्गो, dangerous location warning, dangerous location warning खतरापूर्ण ठाउँको चेतावनी। इबन इनवासङ मुलजिल ख्याङ्गो, प्रज्वलनशील वस्तुको बारे सावधान। साम्बन मोमख्युन्याङ साङसिल ख्याङ्गो, शरीरको सन्तुलन गुम्न सक्ने बारे चेतावनी। साबन नाखामुल ख्याङ्गो, फलिङ अब्जेक्ट वार्निङ, केही झर्न सक्छ भन्ने चेतावनी रहेको छ। थेदाबुन इल्बन विहमहान हुइची ख्याङ्गो रहेको छ, डेन्जरस लोकेसन वार्निङ, खतरापूर्ण ठाउँको चेतावनी सावधानको फ्योजी रहेको छ। थेदाबुन इल्बन हुयमहान हुइची ख्याङ्गो रहेको छ। सामसिप साम्बन मुन्जेमा जाउँ, अप्सनहरू हेरौँ। फाङसासन मुलजिल ख्याङ्गो, रेडियोलोजिकल मेटेरियल वार्निङ, विकिरणयुक्त सामानहरूको बारे सावधान अथवा चेतावनी। इबनमा इनवासङ मुलजिल ख्याङ्गो, प्रज्वलनशील वस्तुहरूको चेतावनी। साम्बनमा मोमख्युन्ह्याङ साङसिल ख्याङ्गो, शरीर सन्तुलन गुम्न सक्ने बारे चेतावनी, warning of loss of body balance. साबन खोआप छन्गी ख्याङ्गो, high voltage electrical warning, high voltage करेन्टको बारे चेतावनी। थेदाबुन साम्बन ममख्युनहेन साङसिल ख्याङ्गो रहेको छ, warning of loss of body, शरीरको सन्तुलन गुम्न सक्ने बारे चेतावनी रहेको छ। थेदाबुन साम्बन इब्निदा, थेदाबुन साम्बन इब्निदा। सामसिप साबनमा जाउँ। इल्बन नाखामुल ख्याङ्गो, फलिङ अब्जेक्ट वार्निङ, केही कुरा वस्तु झर्न सक्छ भन्ने चेतावनी। इबनमा इनवासङ मुलजिल ख्याङ्गो, फ्लेमेबल सब्सटेन्स वार्निङ, प्रज्वलनशील वस्तुको चेतावनी अथवा सावधान। साम्बन खोहाप छन्गी ख्याङ्गो, हाई भोल्टेज इलेक्ट्रिकल वार्निङ, उच्च भोल्टेज चाहिँ आउन सक्ने चेतावनी। साबनमा फाङसासन मुलजिल ख्याङ्गो, रेडियोलोजिकल मेटेरियल वार्निङ, विकिरणहरूको बारे चेतावनी रहेको छ। थेदाबुन साम्बन इब्निदा खोआप छन्गी ख्याङ्गो, खोआप छन्गी ख्याङ्गो, हाई भोल्टेज इलेक्ट्रिकल वार्निङ। सामसिप साबन मुन्जेको थेदाबुन साम्बन खोआप छन्गी ख्याङ्गो रहेको छ। थेदाबुन साम्बन इब्निदा खोआप छन्गी ख्याङ्गो। सामसिप ओबन मुन्जेको अप्सनहरू हेरौँ। खुम्यन नो स्मोकिङ, धुम्रपान गर्न निषेध। इबन छुलिप खुम्जी, नो इन्ट्री, भित्र जान निषेध। साम्बन वागी खुम्जी, नो फायर आर्म्स, आगोलाई निषेध। साबनमा फुकहेङ खुम्जी, don't walk, हिँड्नलाई निषेध। थेदाबुन साम्बन वागी खुम्जी, थेदाबुन साम्बन वागी खुम्जी। सामसिप ओबन मुन्जेको थेदाबुन साम्बन वागी खुम्जी रहेको छ। थेदाबुन साम्बन वागी खुम्जी, नो फायर आर्म्स। थेदाबुन साम्बन नो फायर आर्म्स वागी खुम्जी, वागी खुम्जी। थेदाबुन साम्बन।
36번 문제को अप्सनहरू हेरौँ। 위험 위 상징 symbol of danger, खतराको सिम्बल भनेको छ। 2번मा 정보 위 상징 symbol of information, जानकारीको चिन्ह भनेको छ। 3번मा 유해한 기계 위 상징 symbol of harmful machines, खतरापूर्ण मेसिनहरूको चाहिँ इन्फर्मेसन सिम्बल भनेको छ। 4번मा 저온 위 상징 symbol of low temperature, 저온 भनेको चाहिँ लो टेम्परेचर रहेको छ। यो चाहिँ के हो त? यो के को चिन्ह हो? Symbol of information. थेदाबुन 2번 입니다. 정보 위 상징, 정보 भनेको जानकारी, जानकारीको बारेमा हो यो चाहिँ। थेदाबुन 2번 정보 위 상징, 정보 위 상징। 37번 문제को अप्सनहरू हेरौँ। 방사선 물질 경고 radiological material warning, विकिरणयुक्त सामग्रीहरूको चेतावनी। 2번 폭발성 물질 경고 explosive substance warning, पड्कन सक्ने सामानहरूको चेतावनी। 3번मा 산화성 물질 경고 oxidizing substance warning, अक्सिजनयुक्त सब्सटेन्सको बारे चेतावनी, सावधान। 4번मा 급성독 물질 경고 warning of acute toxic substance, यो चाहिँ विषाक्त पदार्थहरूको बारेमा सावधान अथवा चेतावनी। फिगरमा चाहिँ पड्किन लागे जस्तो, पड्किएको जस्तो देखिएको छ। 37번 문제को थेदाब के हुन्छ त? 2번 폭발성 물질 경고 explosive substance warning। थेदाबुन 2번 입니다. 폭발성 물질 경고 explosive substance warning रहेको छ। यसै गरी 38번 문제 को अप्सनहरू हेरौँ। खुइथप्के इयरमप्स, कानमा छोप्ने हो यो चाहिँ। 2번मा 안전 장갑 safety gloves, सुरक्षित पन्जा भनेको छ। 3번 खुइमागे इयर प्लग्स, खुइमागे भनेको चाहिँ कानभित्र लगाउने। 4번मा 안전모, 안전모 भनेको सेफ्टी हेलमेट्स, सुरक्षित, यो चाहिँ हेलमेट्सको बारेमा दिएको छ अप्सनहरू। र 38번 문제को थेदाबुन के हुन्छ त? यो के हो? खुइथप्के, खुइथप्के होइन। आन्जन छाङ्गाप, आन्जन छाङ्गाप पनि होइन। 3번मा खुइमागे, खुइमागे चाहिँ दिएको हो। यो चाहिँ कानभित्र आउने रबरको यो खुइमागे इयर प्लग्स हो। थेदाबुन 3번 खुइमागे 입니다। थेदाबुन 3번 खुइमागे, खुइमागे रहेको छ यो चाहिँ। 39번 문제 अप्सनहरू हेरौँ। 안전화, 안전화 भनेको सेफ्टी सुज, सुरक्षित जुत्ता। 2번 안전모 safety helmets, 2번 안전모 भनेको सेफ्टी हेलमेट, सुरक्षित हेलमेट्स। 안전복 3번 안전복 सुरक्षित लुगा, सुरक्षित ड्रेस। 4번मा 안전 장갑 सुरक्षित पन्जा, सुरक्षित पन्जा भनेको छ सेफ्टी ग्लोभ्स। 39번 문제को थेदाबुन के हुन्छ त? यो के दिएको छ? 안전모 सेफ्टी हेलमेट्स चाहिँ दिएको छ। थेदाबुन 2번 입니다. 안전모, 안전모 입니다. थेदाबुन 2번 안전모 입니다. Safety helmets, safety helmets चाहिँ दिएको हो। थेदाबुन 2번 입니다. 안전모, 안전모 입니다. 40번 문제, 40번 문제 अप्सनहरू हेरौँ। 1번 खुइमागे इयर प्लग्स, खुइमागे इयर प्लग्स। 2번 안전 장갑 safety gloves सुरक्षित पन्जा। 3번 खुइथप्के इयरमफ्स कानलाई छोप्ने। 4번 안전모 सेफ्टी हेलमेट्स सुरक्षित हेलमेट्स। यो चाहिँ के को चित्र दिएको हो त? थेदाबुन 3번 입니다. खुइथप्के इयरमफ्स दिएको हो। यो चाहिँ खुइमागे र खुइथप्के चाहिँ फरक कुरा हो। खुइमागे भनेको चाहिँ कानभित्र लगाउने रबरको सानो सानो हुन्छ र यो खुइथप्के भनेको चाहिँ कानलाई बाहिरबाट छोप्ने हुन्छ। यसमा नझुक्किनु होला। खुइमागे पनि होइन, आन्जन छाङ्गा पनि होइन, आन्जन मो पनि होइन। थेदाबुन 3번 खुइथप्के 입니다। 40번 문제को थेदाब चाहिँ 3번 खुइथप्के 입니다। इयरमफ्स, खुइथप्के इयरमफ्स।
41번 문제को अप्सनहरू हेरौँ। 지게차를 사용할 수 있습니다. Forklift can be use. छिकेछा चलाउन सकिन्छ भनेको छ। 2번 핸드가드를 사용하지 마세요. हेन्दुगादु चाहिँ प्रयोग नगर्नुहोस् भनेको छ। 3번मा 자동차를 사용하지 마십시오. Do not use a car. Car चाहिँ प्रयोग नगर्नुहोस् भनेको छ। 4번 지게차를 사용하지 마십시오. Don't smoke here भएछ यहाँनिर चाहिँ। 지게차를 사용하지 마십시오. You can use forklift हो यो चाहिँ। Forklift can be use, forklift can be use. थेदाबुन 4번 지게차를 사용하지 마십시오. You can don't use forklift है, सरी don't use forklift रहेको छ। 4번। 42번मा चाहिँ अप्सनहरू हेरौँ। 안전모, 안전모 भनेको सेफ्टी हेलमेट्स, सेफ्टी हेलमेट्स। 2번मा 안전장갑, 안전장갑 भनेको सेफ्टी ग्लोभ्स, सुरक्षित पन्जा। 3번मा 안전화 सेफ्टी सुज, सुरक्षित जुत्ता। 4번मा 안전복 सुरक्षित लुगा, सुरक्षित ड्रेस, काम गर्दा लगाउने ड्रेस, सुरक्षित ड्रेस भनेको छ। थेदाबुन 3번 입니다. 안전화 सेफ्टी सुज दिएको हो यो चाहिँ, सेफ्टी सुज दिएको हो। थेदाबुन 3번 입니다। र हामी चाहिँ फ्योजी फानको अध्ययन गरिरहेको छौँ। परीक्षामा यस्तै खालका प्रश्नहरू आउँछन्, नछुटाई सबै हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। र यति हेरेपछि तपाईँहरूलाई जस्तोसुकै सोधे पनि गर्न सक्नुहुन्छ भन्ने अपेक्षासहित यो भिडियो ल्याएको छु। थेदाबुन 3번 안전화 입니다। थेदाबुन 3번 안전화। 43번 문제को अप्सनहरू हेरौँ। 안전복 सेफ्टी क्लोदिङ, सेफ्टी सुइट्स, सुरक्षित लुगा भनेको छ। 2번मा 안전 마스크 सेफ्टी मास्क, 안전 마스크 सेफ्टी मास्क। 3번 구명대 안전대 लाइफ बेल्ट, सेफ्टी बेल्ट। 구명대 भनेको लाइफ बेल्ट, 안전대 भनेको सेफ्टी बेल्ट रहेको छ। 4번 안전화 सेफ्टी सुज, सुरक्षित जुत्ता। थेदाबुन के हो त यो? यो चाहिँ 안전 마스크 सेफ्टी मास्क हो। थेदाबुन 2번 입니다. 안전 마스크 सेफ्टी मास्क। थेदाबुन 2번 입니다. 안전 마스크 입니다. Safety mask. 43번 문제को थेदाबुन 2번 안전 마스크 입니다. 안전 마스크। यसै गरी 44번 문제को अप्सनहरू हेरौँ। 안전모를 사용하세요. Wear a safety helmets, सुरक्षित हेलमेट्स चाहिँ प्रयोग गर्नुहोस् भनेको छ। 2번मा 안전 장갑을 사용하세요. Use safety gloves भनेको छ, सुरक्षित पन्जा लगाउनुहोस् भनेको छ। 3번मा 안전화를 사용하세요 भनेको छ, युज सेफ्टी सुज भनेको छ, सुरक्षित जुत्ता लगाउनुहोस् भनेको छ। 4번मा 보안면 안전면을 사용하세요. Use safety face भनेको छ, फेसमा चाहिँ सेफ्टी लगाउनुहोस् भनेको छ। र 44번 문제को थेदाबुन 4번 입니다. 보안면 भनेको सुरक्षित, फेसलाई सुरक्षित गर्ने हो। 보안면 안전면 जे भने पनि एउटै हो। 보안면 안전면 을 사용하세요 भनेको छ, युज सेफ्टी फेस। थेदाबुन 4번 입니다. 보안면 दिएको हो यो। 보안면 안전면을 사용하세요. Use safety face. 4번 입니다. 45번 문제मा जाउँ। अप्सनहरू हेरौँ। 안전복 सेफ्टी सुट सुरक्षित लुगा। 2번मा 안전화 सेफ्टी सुज। 3번 안전모 सेफ्टी हेलमेट्स। 4번 안전 장갑 सेफ्टी ग्लोभ्स। 4번 안전 장갑 सेफ्टी ग्लोभ्स। थेदाबुन यो 안전복 सेफ्टी सुट्स पनि होइन, 안전화 सेफ्टी सुज पनि होइन, सुरक्षित जुत्ता पनि होइन, 안전모 सेफ्टी हेलमेट्स पनि होइन। थेदाबुन 4번 입니다. 안전 장갑 यो चाहिँ के हो? सुरक्षित ग्लोभ्स हो यसको एन्सर चाहिँ। 45번 문제को थेदाबुन 4번 입니다. 안전 장갑 입니다. 안전 장갑 입니다. 안전 장갑 입니다. 45번 문제को थेदाबुन 안전 장갑 입니다. सेफ्टी ग्लोभ्स, सेफ्टी ग्लोभ्स रहेको छ। 4번 입니다.
46번 문제मा जाउँ। 46번 문제को अप्सनहरू हेरौँ। 방사성 물질 경고, 방사선 물질 경고 भनेको रेडियोलोजिकल मेटेरियल वार्निङ, यो चाहिँ विकिरणयुक्त सामानहरूको चेतावनी। 2번 인화성 물질 경고, flammable substance warning, इन्वासङ भनेको चाहिँ प्रज्वलनशील वस्तुको बारेमा चेतावनी। 3번 고압 전기 경고, 고압 भनेको हाई भोल्टेज, 고압 전기 경고 high voltage electrical warning. 4번 매달린 물체 경고, hanging drip warning, झुन्डिएको सामानको बारेमा जानकारी अथवा चेतावनी भनेको छ। 46번 문제 대답은 4번 매달린 물체 경고 रहेको छ। ह्याङ्गिङ ड्रिप वार्निङ 4번 대답은 4번입니다। 대답은 4번 매달린 물체 경고입니다। 47번 문제को अप्सनहरू हेरौँ। 1번 고온 경고, high temperature warning, 고온 भनेको चाहिँ हाई टेम्परेचर वार्निङ, उच्च तापक्रमको सावधानी। 2번 저온 경고, लो टेम्परेचर वार्निङ, न्यून तापक्रमको बारे सावधानी। 3번 몸 균형 상실 경고, warning of loss of body balance, शरीरको सन्तुलन गुम्न सक्ने बारे सावधानी। 4번 위험 장소 경고, hazardous location warning, खतरापूर्ण ठाउँको बारेमा सावधानी भनेको छ। यो चाहिँ उँभोतिर एरो देखाएको छ र त्यहाँ चाहिँ टेम्परेचर बढ्दै गरेको देखाएको छ। 대답은 1번입니다। 고온 경고, high temperature warning, 고온 경고 रहेको छ। 대답은 1번입니다। 고온 경고, 고온 경고입니다। 48번 문제 हेरौँ। यहाँ दुईटा फिगर दिएको छ। 1번 위험 장소 경고, hazardous location warning, खतरापूर्ण ठाउँको बारेमा सावधानी। 2번 인화성 물질 경고, flammable substance warning, इन्वासङ भनेको प्रज्वलनशील वस्तुको बारेमा सावधानी। 3번 고온 경고, high temperature warning. 4번 저온 경고, लो टेम्परेचर वार्निङ। र यो चाहिँ यो दुईटा फिगर चाहिँ के को हो? 대답은 4번입니다। 저온 경고, 저온 경고 भनेको लो टेम्परेचर वार्निङ, न्यून तापक्रमको सावधानी रहेको छ। यो दुईटामा एउटा आउँछ, जुन आए पनि 저온 경고 भनेर बुझ्नु होला, लो टेम्परेचर वार्निङ भनेर बुझ्नु होला। र एरोले तलतिर देखाएको छ, त्यो माथिपट्टि पनि त्यो चाहिँ हाम्रो 저온 경고को फ्योजी रहेको छ। 대답은 4번입니다। 49번 문제को अप्सनहरू हेरौँ। 1번 방사선 물질 경고, radiological material warning, यो चाहिँ रेडियोलोजिकल मेटेरियल वार्निङ रहेको छ। 2번मा 인화성 물질 경고, flammable substance warning. 3번 몸 균형 상실 경고, warning of loss of body balance. 4번 낙하물 경고, falling object warning, falling object warning भनेको चाहिँ वस्तुहरू खस्न सक्छ माथिबाट भनेको हो। 대답은 4번입니다। 낙하물 경고, falling object warning हो। यो चाहिँ माथिबाट त्यहाँनिर केही खसिरहेको जस्तो देखाएको छ, 낙하물 경고 रहेको छ। 대답은 4번입니다। 49번 문제को 대답은 4번 낙하물 경고 रहेको छ। 낙하물 경고입니다। 4번입니다। 대답은 4번입니다। 50번 문제को अप्सनहरू हेरौँ। 기계에서 떨어질 위험이 있습니다। There is a risk of falling from the machine, मेसिनबाट झर्न सक्ने खतरा छ भनेको छ 1번मा। 2번 지게차에서 떨어질 위험이 있습니다। There is a risk of falling from the forklift भनेको छ। फोर्कलिफ्ट छिकेचाबाट झर्न सक्ने खतरा रहेको छ भनेको छ। 계단에서 넘어질 위험이 있습니다 भनेको छ। There is a risk of falling down the stairs भनेको छ। भर्याङबाट चाहिँ लड्न सक्ने खतरा रहेको छ भनेको छ। 4번मा 바닥에서 넘어질 위험이 있습니다 भनेको छ। There is a risk of falling on the floor, भुइँमा चाहिँ लड्ने खतरा रहेको छ भनेको छ। यो चाहिँ के हो? माथि सिँढी जस्तो देखाएको छ अनि माथि एउटा मान्छे लडेको देखाएको छ। 대답은 के हुन्छ त? 3번입니다। 계단에서 넘어질 위험이 있습니다। 대답은 3번입니다। 대답은 3번।
오십 1번 문제को अप्सनहरू हेरौँ। 안전모 सेफ्टी हेलमेट्स, सुआनख्याङ सनग्लासेस, साम्बन आन्जन बेल्तु, खुम्याङते, आन्जन्ते, जे भने पनि त्यही सेफ्टी बेल्ट हो। Seat belt, life belt, safety belt भनेको छ। यो तिनटामा एउटा दिन सक्छ, याद गरिराख्नु होला। आन्जन बेल्तु पनि भन्न सक्छ, खुम्याङते पनि भन्न सक्छ, खुम्याङते भन्न सक्छ अनि आन्जन्ते भन्न सक्छ। जे भने पनि तपाईहरुले त्यही आन्जन्ते नै सम्झिनु होला। र साबनमा आन्जन बुक, आन्जन बुक भनेको सेफ्टी सुट, सुरक्षित लुगा, काम गर्दा लगाउने सुरक्षित लुगा रहेको छ। र यो चाहिँ के को फिगर दिएको छ, यसको थेदाब चाहिँ के हुन्छ होला? थेदाबुन साम्बन इब्निदा, आन्जन बेल्तु, खुम्याङते, आन्जन्ते इब्निदा। यो चाहिँ सेफ्टी बेल्ट, लाइफ बेल्ट र सेफ्टी बेल्ट, सिट बेल्ट रहेको छ, आन्जन्ते रहेको छ थेदाबुन साम्बन इब्निदा। ओसिप इबन मुन्जे हेरौँ। ओसिप इबन मुन्जेको अप्सनहरू वामुल्छा खुयक अप्सुम, नो ट्रक एरिया, ट्रक जान नमिल्ने एरिया भनेको छ, नो ट्रक एरिया। इबन फोहेङ खुम्जी खुयक, नो वाकिङ जोन, हिँड्न नमिल्ने एरिया भनेको छ। साम्बनमा छार्याङ खुम्जी खुयक, छार्याङ भनेको चाहिँ भेहिकल गाडीहरू जान नपाउने ठाउँ भनेको छ। साबनमा छाजङ्ग खुम्जी खुयक, नो बाइसिकल जोन भनेको छ। साइकलहरू चाहिँ राख्न नपाउने अथवा चलाउन नपाउने ठाउँ भनेको छ। यहाँ साइकलको चित्र दिएको छ अनि त्यसलाई ट्रायङ्गलभित्र राखिएको छ। थेदाबुन साबन इब्निदा छाजङ्ग खुम्जी खुयक, नो बाइसिकल जोन हो। यो चाहिँ बाइसिकल चाहिँ चलाउन पाउँदैन अथवा राख्न पाउँदैन भनेर दिएको हो। ओसिप इबन मुन्जेको थेदाबुन साबन छाजङ्ग खुम्जी खुयक रहेको छ, छाजङ्ग खुम्जी खुयक। ओसिप साम्बन मुन्जेको अप्सनहरू हेरौँ। फोगेङ खुम्जी खुयक, नो वाकिङ जोन। इबन छाजङ्ग खुम्जी खुयक, नो बाइसिकल जोन। साम्बन छार्याङ खुम्जी खुयक, नो भेहिकल जोन। साबन वामुल्छा खुम्जी खुयक, वामुल्छा भनेको ट्रक, ट्रकलाई चाहिँ वामुल्छा भन्छ र वामुल्छा नो ट्रक जोन भनेको छ। यहाँ चाहिँ फिगरमा ट्रक देखाइएको छ अनि त्यसलाई चाहिँ सर्कलभित्र राखिएको छ। यो चाहिँ के हो? नो ट्रक जोन। थेदाबुन साबन इब्निदा। ओसिप साम्बन मुन्जेको थेदाबुन के हुने रहेछ? साबन इब्निदा वामुल्छा खुम्जी खुयक, कोही बेला ट्रक नै भनेर पनि दिन्छ र वामुल्छा भनेर पनि दिन सक्छ। यो चाहिँ याद गर्नुहोला, वामुल्छा भनेको चाहिँ ट्रक रहेको छ, नो ट्रक जोन हो। यो चाहिँ ट्रक जान नपाउने ठाउँको बारेमा सङ्केत हो। वामुल्छा खुम्जी खुयक रहेको छ थेदाबुन साबन इब्निदा। ओसिप साबन मुन्जेको अप्सनहरू हेरौँ। वामुल्छा खुम्जी खुयक, नो ट्रक जोन। इबन छार्याङ खुम्जी खुयक, नो भेहिकल जोन। साम्बन उम्सङ खुम्जी खुयक, नो भोइस जोन, आवाज निकाल्न नहुने, हल्ला गर्न नहुने भनेको छ साम्बनमा। साबनमा फोएङ खुम्जी खुयक, नो वाकिङ जोन, हिँडुल गर्न नमिल्ने भनेको छ। यहाँ हिँड्दै गरेको मान्छेलाई चाहिँ क्रस गरेको छ। र थेदाब चाहिँ के हुन्छ त? साबन इब्निदा फोहेङ खुम्जी खुयक, नो वाकिङ जोन, यहाँ नहिँड्नुहोस् भन्न खोजेको यो सङ्केतले चाहिँ फ्योजीले चाहिँ। ओसिप साबन मुन्जेको थेदाबुन साबन इब्निदा फोहेङ खुम्जी खुयक रहेको छ, नो वाकिङ जोन, फोहेङ खुम्जी खुयक रहेको छ। थेदाबुन साबन इब्निदा, थेदाबुन साबन इब्निदा। र हामी फ्योजीको चाहिँ प्रश्नहरू समाधान गर्दैछौँ, एकदमै इम्पोर्टेन्ट छ, सबै अध्ययन गर्नुहोला। ओसिप ओबन मुन्जेको अप्सनहरू हेरौँ। आन्जन छाङ्गा, आन्जन छाङ्गा भनेको सेफ्टी ग्लोभ्स, सेफ्टी ग्लोभ्स रहेको छ, सुरक्षित पन्जा। इबन आन्जन आन्खेङ, आन्जन आन्खेङ भनेको चाहिँ सेफ्टी ग्लासेस, सुरक्षित चस्मा भनेको छ। साम्बनमा खुम्याङते, खुम्याङते भनेको चाहिँ लाइफ बेल्ट अथवा आन्जन्ते भनेको साबनमा आन्जन वा सेफ्टी सुज, सेफ्टी सुज यो चाहिँ सुरक्षित जुत्ता रहेको छ। अब यो चाहिँ के को फिगर हो? आन्जन छाङ्गा होइन, खुम्याङते पनि होइन, लाइफ बेल्ट पनि होइन, आन्जन वा सुरक्षित जुत्ता पनि होइन। थेदाबुन इबन इब्निदा आन्जन आनख्यङ इब्निदा सेफ्टी ग्लासेस इब्निदा, सेफ्टी ग्लासेस आन्जन आनख्यङ थेदाबुन इबन इब्निदा आन्जन आनख्यङ इब्निदा। ओसिप ओबन मुन्जेको थेदाबुन इबन आन्जन आनख्यङ इब्निदा।
56번 문제को अप्सनहरू हेरौँ। 피부 건강 위험 구역, skin health risk zone. 피부 भनेको छाला, छाला सम्बन्धी खतरा भएको ठाउँ एरिया भनेको छ, छाला सम्बन्धी खतरा हुने ठाउँ भनेको छ। इबनमा नुन खनगाङ हुयम खुयक भनेको छ, आँखालाई असर गर्ने रिस्क जोन भनेको छ। सामबनमा सिमजाङ माबी खनगाङ हुयम खुयक भनेको छ, heart attack health risk zone भनेको छ, मुटुमा असर हुन सक्ने चेतावनी भनेको छ। साबनमा खुई खनगाङ हुयम खुयक भनेको छ, कानलाई असर हुने ठाउँ अथवा जोन भनेको छ। र यो चाहिँ त्यहाँ चाहिँ फिगर हेर्नु त यो चाहिँ यसको थेदाब के हुन्छ त? सामबन इब्निदा सिमजाङ माबी खनगाङ हुयम खुयक रहेको छ, heart attack health risk zone यो चाहिँ सिमजाङ माबी खनगाङ हुयम खुयक रहेको छ। थेदाबन सामबन इब्निदा। ओसिप छिलबन मुन्जेको अप्सनहरू हेरौँ। याल्छा मिकुरजिम ख्याङ्गो, ट्रेन स्लिप वार्निङ, ट्रेन चाहिँ चिप्लिन सक्छ भन्ने वार्निङ भनेको छ। इबनमा मुलफुम मिकुरजिम ख्याङ्गो, गुड्स सामानहरू चाहिँ चिप्लिन सक्छ, स्किडिङ हुन सक्छ भनेर भनेको छ यी नम्बरमा। सामबनमा हेरौँ, छार्याङ मिकुरजिम ख्याङ्गो, भेहिकल स्किडिङ वार्निङ भनेको छ, गाडीहरू चिप्लिन सक्छ भनेको छ। छार्याङ भनेको गाडी, भेहिकल चाहिँ मिकुरजिम ख्याङ्गो, मिकुरजिम भनेको चाहिँ स्किडिङ वार्निङ। साबनमा इन्गानउई मिकुरजिम ख्याङ्गो, ह्युमन स्लिप वार्निङ, मान्छेहरू चाहिँ लड्न सक्ने चेतावनी भनेको छ। पिक्चरमा चाहिँ गाडी देखाएको छ अनि त्यहाँ चाहिँ चिप्लिने जस्तो सिम्बल पनि देखाएको छ। यसको थेदाब के हुन्छ त? सामबन छार्याङ मिकुरजिम ख्याङ्गो, थेदाबन सामबन इब्निदा। ओसी फाल्बन मुन्जे यो फिगर दिएको छ, यसको बारेमा हेरौँ अप्सनहरू। सचोकुरो गासेहो, सचोकुरो गासेहो, सचोक भनेको वेस्ट, पश्चिमलाई चाहिँ सचोक भनिन्छ। सचोकुरो गासेहो भनेको छ, पश्चिमतिर जानुस् भनेको छ। इबनमा नाम्चोकुरो गासेहो भनेको छ, गो साउथ भनेको छ, दक्षिणतिर, नाम्चोक भनेको चाहिँ दक्षिण, दक्षिणतिर जानुस् भनेको छ। सामबनमा फुक्चोकुरो गासेहो, गो नर्थ, उत्तरतिर जानुस् भनेको छ। फुक्चोक भनेको चाहिँ उत्तरलाई चाहिँ फुक्चोक भन्छ। साबन ओरुन्चोकुरो गासेहो, गो टु the right, यो चाहिँ दाहिनेतिर जानुस् भनेको छ। र यो फिगरले चाहिँ के देखाएको छ? दाहिनेतिर देखाएको छ। थेदाबन साबन इब्निदा ओरुन्चोकुरो गासेहो, ओरुन्चोकुरो गासेहो रहेको छ। थेदाबन साबन इब्निदा ओरुन्चोकुरो गासेहो रहेको छ, गो टु the right भनेको छ थेदाबन साबन इब्निदा। ओसिप खुबन मुन्जे अप्सनहरू हेरौँ। यगिस थोङचोकुरो खासेहो, let's go east from here, यहाँबाट पूर्वतिर जानुस् भनेको छ। थोङचोक भनेको चाहिँ पूर्व, थोङचोक भनेको पूर्व, सचोक भनेको चाहिँ पश्चिम रहेको छ। इबन यगिस नाम्चोकुरो खासेहो, गो साउथ फ्रम here, नाम्चोक भनेको चाहिँ साउथ, दक्षिणलाई चाहिँ नाम्चोक भन्छ। यगिस नाम्चोकुरो खासेहो। साम्बन यगिस फुक्चोकुरो खासेहो, नर्थ उत्तर जाउँ भन्दाखेरि चाहिँ गो नर्थ फ्रम here, फुक्चोक भनेको चाहिँ उत्तर रहेको छ। साबन यगिस सचोकुरो खासेहो, यो भनेको चाहिँ गो वेस्ट फ्रम here, पश्चिमतिर जानुस् भनेको छ। र यसको चाहिँ एन्सर के हुन्छ त? यसको चाहिँ साबन हुन्छ, यगिस सचोकुरो खासेहो। यस्तो पनि प्रश्न आउन सक्ने सम्भावना हुन्छ। यगिस सचोकुरो खासेहो, पश्चिम जानुस् भन्दाखेरि यो अप्सन मिल्छ। माजिमाक मुन्जेमा जाउँ। माजिमाक मुन्जेको अप्सनहरू हेरौँ। यगिस थुइरो खासेहो, let's get back from here, पछाडि जानुस् भनेको छ इलबनमा। इबनमा यगिस छिकछिन खासेहो, छिकछिन अथवा तोकफारो भनौँ भने एउटै हो। गो स्ट्रेट फ्रम here, सिधा जानुस् भनेको छिकछिन अथवा तोकफारो भनौँ भने सिधा जानुस् भनेको। सामबनमा यगिस नेरिय गासेहो, यहाँबाट तल जानुस् भनेको छ। साबनमा यगिस ओल्ला खासेहो भनेको let's go up from here, माथि जानुस् भनेको छ। यो सिम्बलले चाहिँ के देखाएको छ? तल गइरहेछ, त्यही भएर यसको थेदाब चाहिँ के हुन्छ? सामबन इब्निदा यगिस नेरिय खासेहो, let's get down from here, थेदाबुन सामबन इब्निदा। र हामीले जम्मा 60वटा फ्योजीहरू अध्ययन गऱ्यौँ, एकदमै महत्त्वपूर्ण परीक्षाको लागि र राम्रो अध्ययन गर्नुहोला। अघिल्लो भिडियो पनि हेर्नुहोला र मलाई पनि सपोर्ट गर्दै जानुहोला र तपाईँहरू पनि परीक्षामा राम्रोसँग अध्ययन गरेर सफल हुनुहोला। धन्यवाद।